त्यही हो, सामान चाहिँ सबै सकिसकेको छैन। अब बिस्तारै अर्डर गर्नुतिर लाग्नुपर्छ। त्यही केक लिएर जाँदैछौँ हामी चाहिँ। अनि एउटा मङ्गलबारीको हो।
माकलबारी हो, माकल होइन।
हो।
माकलबारी हो।
माकलबारी हो।
एउटा चाहिँ यत्नै।
जाँदैछौँ। Hey guys, welcome to my new vlog. अहिले चाहिँ दिउँसोको कति 12 बजिसकेको छ ट्याक्कै होइन। अब चाहिँ हामी जाँदैछौँ केक लिएर एउटा, जुन कि यो हो डबल डेकरको 3 पाउन्डको केक। हेर्दाखेरि ठुलो देखियो होला तर 3 पाउन्डको हो होइन। सो यो भयो। अनि अर्को चाहिँ यो स्पेसल रोयल भेलभेट केकको डिजाइनमा है। यो चाहिँ हामीले आफैले बनाएको डिजाइन हो, कस्टमरले पठाउनु भएको डिजाइन होइन। सो एउटा रोज राखिदिनु भन्नुभएको थियो, त्यही रोज राखेर बनाइदिएका छौँ। यस्तो खालको छ केक। यो डबल डेकरको बक्स भयो। अब चाहिँ यसलाई प्याक गरिदिन्छु मेसेज लेखेर, एन्ड then will go, हामी जानेछौँ। एन्ड डेलिभरी टाढाको यो चाहिँ एउटा चाहिँ यो चाहिँ सार्नेपाको हो, यो चाहिँ सतुङ्गल चोक हो। आज चाहिँ शनिबार हो, त्यही भएर हामीले सतुङ्गल चोकसम्मको अर्डर लिएका थियौँ। नत्र अब दिउँसोमा हामीले सतुङ्गल चोकको अर्डर लिँदैनौँ, कलङ्कीसम्मको लिन्छौँ। सो अब यो दुइटा प्याक गरेर लिएर गइहाल्छौँ। अघि चाहिँ दुई तिनको चारवटा केकहरू डेलिभर गरेर आइसकेँ मैले। उता सामाखुसी साइडको, रोङ्गोको साइडको।
हामी कहाँ छौँ? ठ्याक्कै सिजी गेटमा डेलिभरी गर्ने, यति टाढा सिजी गेट, सिजीको गेट। यहाँ पनि आगो लगाइदिएको रहेछ नि। हे भगवान्, आज शनिबार, बाटो यस्तो खाली खाली छ, अनि त्यही भएर सजिलो भयो यहाँसम्म। यतैको केक अर्को पनि थियो, प्लस त्यहीसँग गरेर एउटा केक यहाँको पनि थियो। अब हामी गएर अरू चाहिँ नजिक नजिकै छ है। अब यही थियो अलि टाढाको। आज शनिबार भएर ल्याएको, अरू बेला त भासिली चाहिँ लिन्थेनौँ हामीले। Oh my God. हामी यहाँ बसेका थियौँ, तर उता जानु पर्यो फेरि। इसारै काफी छ, इसारै काफी छ, इसारै काफी छ। 1100 भने मैले 1000 रुपियाँ भनेको थिएँ।
सो गाइसहरू चाहिँ उतापट्टिको डेलिभरी कम्प्लिट भइसकेको छ होइन, सतुङ्गलको। अहिले चाहिँ लिएर जाँदैछु तिन गुणीको। हिजो मेसेज चाहिँ हिजो गर्नुभएको थियो, कन्फर्म अहिले गर्नुभयो होइन। सो यो हो। अनि आज शनिबार नजिकै छ, त्यस्तो टाढा पनि छैन, खाली पनि छ होइन। स्वाट्ट दिएर आइहाल्छ। त्यसपछि गएर दुईवटा तिनवटा केक बाँकी रहन्छ अझै होइन। त्यसपछि अब लगातार 6, 7, 8, 3 घन्टा लगातार छ 8 बजीसम्म। अनि आएर लगभग लगभग कम्प्लिट त कम्प्लिटै छ, अलिकति डेकोरेसनहरू गर्नु बाँकी छ, त्यो गरिदिन्छौँ। अनि आजको एउटा मात्र केक थियो, हिजो राति पड्कुङ डुङ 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 मेसेज आएर। सो यता बो बन्दैछ, यो बो बन्ने बित्तिकै कम्प्लिट गरेर लिएर गइदिइहाल्छौँ। निकालिदेऊ हो। के अरे?
पेटभित्र राख्ने।
पेटभित्र राख्ने अब त।
त्यो बेला त लिन आउँदैन भन्नु।
केही भन्न पर्थ्यो। हिजो त्यत्रो म्यासेज गरिसकेपछि कन्फर्म गरेर छोड्नु भएको भए सजिलो हुन्थ्यो, छोड्नु भएन।
आज त साह्रै टाढा।
आज गरेर गर्नु पऱ्यो होइन। त्यही हो। केक लिएर जाँदैछौँ हामी चाहिँ। अनि एउटा मङ्गलबारीको हो।
माकलबारी हो, माकल होइन।
हो।
माकलबारी हो होइन।
माकलबारी हो।
एउटा चाहिँ यत्नै।
जाँदैछौँ।
Texas
Texas college, Texas college. Texas होइन, टेक्सास कलेज हो।
ए, टेक्सास कलेज।
सो जाँदैछौँ लिएर। अनि आएर फेरि अर्को एउटा 8 बजी केक छ, त्यो लिएर जान्छ। बत्ती बाले होइन, बत्ती बाल्दिउँ है है। साँझ परेपछि बत्ती बाल्नुपर्छ कि। जय शिव शङ्कर भोला। सो डेलिभरी सक्यो, अब एउटा मात्र बाँकी छैन। अब चाहिँ खाजा आइसकेको छ हाम्रो चटपटे, तर ओसिसकेको छ होला। चटपट खान्छौँ, चटपट गाइस, चटपट। चटपट खाएर छटपट होला फेरि। सो हामी यहाँ बसेर ट्याक्क राखेको।
ल
ए ल एकछिन।
कहाँ लिएर गएको?
पिरो होइन क्या दादा, हामीले पिरो अब
अँ
पिरोले खतरा पारेको, दाजुको पिरोले पनि डेन्जर पारेको छ। अनि अस्ति अझै पिरो कम खाने।
त्यही यस्ता बच्चाहरूले के पिरो खानु।
कस्तो जाडो, कस्तो धुलो, ओइ भगवान्, पुरा कुहिरोभित्र पस्या जस्तो। हेर त, 2 दिनमा तिम्रो कपडा हिजो लाग्यो घरतिर, आफ्नो बोर्डतिर लाग्यो काम सकाएर। यस्तो चिसो हो कि म त आइसै बन्न लागिसकेँ गोपाल। कति चिसो हो त नि। आजको शनिबार पनि बबाल गयो यार, बबाल तरिकाले गयो कि शनिबार आजको दिन पनि। हे भगवान्, त्यो फोहोरबाट निक्ले,
अच्छा मेम साहबको यहाँ मलाई यहाँ आउनु पर्यो।
फोहोरबाट निक्लेको जस्तै आयो कपडाहरू। ए
यस्तो हुनुहुन्छ यहाँ। म के नराम्रो देखेको छु गाइस?
अँ
यस्तो राम्रो टोपी लगाएको छु, यस्तो राम्रो ज्याकेट लगाएको छु, यस्तो सफा ज्याकेट लगाएको छु, यस्तो राम्रो टोपी लगाएको छु है, नराम्रो देखाएको छु म।
140 लिन्थ्यो होला कपडा।
यस्तो देखिन माग्ने बुढा जस्तो देखिरहेको होला माग्ने बुढा। यो माग्ने बुढाको टोपी हो नि त। यो चक्लेट कलरको लिनु पर्ने, ब्राउन कलरको सेम हुन्थ्यो। टिकटक हेर्नुहोस् यहाँ जोडेर टिकटक चलाउनु भएको छ। टिकटकको भूत भन्छ क्या। जबदेखि हाम्रो मेरो डेस्कटप गयो म यो कुर्सीमा बस्नै छोडिसकेको छु यार। I miss my desktop PC.
50 रुपियाँ पर पिस रे कान्छे।
गाह्रो छ यार, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
यहाँ फेरि 650 भने, त्यहाँ फेरि 750 भने। म त
दाना हालिदिन्छु। ए यिनीहरू जहिले यहीँ आएर बस्छ, यहाँनिर यतातिर आएर, यतातिर यो फोर्स छ नि त, पानीले धकाल्छ नि त, त्यही भएर यहाँ आएर बस्छ नि यहाँ।
यस्तो कोठामा
उता जाऊ, हिम्मत छ भने भनेको त गएछ नि यार। जा त जा। यिनीहरूलाई नि हालिदिन्छ। ल खा ल, यस गर मोज होइन मोज पार्टी गाइस पार्टी। किन खाँदैन? खाए खाए। ए माथि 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 माथि, यहाँ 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 यहाँ, ए माथि, यहाँ माथि। म देखेर लजायो क्या। ल यिनीहरू प्राइभेसी पनि त एउटा चिज हुन्छ नि त होइन। ल बल्ल आयो खानलाई, उता गएको त बल्ल आयो खानलाई। ज्याकेट लाग्यो हेर्नुहोस् यहाँ गाइस, हिजो भर्खर लागेको ज्याकेट हो, पुरै ध्वस्त। आज फेरि सतुङ्गल गएको, धुलो लियो होला कि सतुङ्गल लास्टै धुलो यस्तो छ है। आजको डेलिभरी सबै कम्प्लिट भयो। एक्सपेक्ट गरेको थिएन म यति धेरै अर्डर आउँछ भनेर। आज धेरै नै अर्डर थियो होइन, कति चाहिँ देखाउनु पाइयो, कति चाहिँ देखाउनु पाइएन। सो त्यही नै हो। अनि अहिलेको बेकरीको स्थिति हेर्दाखेरि चाहिँ धेरै सामान सकेको छ गाइस, रुन मात्र सकेको छैन। फेरि आउनु लाग्यो, पैसा तिर्ने बेला आउनु लाग्यो। तिर्ने बेलामा पैसा तिर्नु भनेपछि मलाई मरे जस्तो हुन्छ, मरे जस्तो हुन्छ गाइस। खन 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 तिर्नुपर्छ, पैसा छैन। ओके ओके ओके, क्रिम पनि सकिएको छ, पुरै क्रिम पनि यति छ बाँकी। सब सकिसक्यो। पिङ्क फन्डेन्ट सकिसक्यो, किनभने बोकेको धेरै जान्छ। व्हाइट फन्डेन्ट त अभियसली सकिदिनु भयो। ब्ल्याक फन्डेन्ट बाँकी छ, रेड फन्डेन्ट बाँकी छ, ग्रिन बाँकी छ, अरू त लगभग लगभग बाँकी नै छ होइन। पिङ्क र व्हाइट सबभन्दा धेरै जान्छ। ब्लू पनि खासै धेरै चाहिँ छैन। ब्लू अस्ति नै एउटा कभरको थियो नि त केक, त्यो बलवाला केक थियो नि त, त्यसको लागिले गर्दाखेरि चाहिँ सकिन्छ। हामीले धेरै मगाउँदैनौँ कि, किन मगाएर यो फाल्नु होइन छ। अनि यो ग्लेस पनि सकेको छ, यो ग्लेस मगाउनु पर्ने छ। अनि त्यो बलहरू चाहिँ मैले पेमेन्ट हाल्दाखेरि यार बलहरूको पेमेन्ट हालिदिनु पर्ने छ। सो बलहरूको पेमेन्ट हालिदिनु पर्ने छ। अनि बल्ल बलहरू आउँछ, त्यो गोल्डन बल अर्डर गरेको छु मैले होइन। एन्ड स्पार्कल क्यान्डल मिडियम साइजको सकेको छ, यी छैन। त्यसपछि गएर यी रिबनहरू चाहिँ अस्ति लिएर आएको यही हो। कर्ली क्यान्डल चाहिँ छ बाँकी, नाइफ पनि एक प्याकेट मात्र बाँकी छ।
अनि स्नो स्प्रे अब हाफ हाफ बक्स बाँकी होला है। एन्ड ड्याडी जेडी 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 जेडी, यो मैले खाना लागेन है, फेरि यो केकमा हाल्न लाग्यो। म रक्सी कहिले पनि खाँदिनँ, दुई टाइम मात्रै खान्छु, पानी नपरे बेला र पानी परे बेला। एन्ड बाँकी भनेको यिनीहरू, यो यिनीहरू जाँदैन, यो बेकार मगाइछ जस्तो लागिरहेछ मलाई चाहिँ। यत्रो सामान केही जाँदैन गाइज। अनि यो बक्स पनि बाँकी छ अझै, यो गोल्डन बटरफ्लाई छ, टपरहरू सबै छ होइन, ऊ टपरहरू यता छ, यता छ, भित्ताभरि छ ऊ। एन्ड अर्को सकिएको भनेको चक्लेट कम्पाउन्ड, यो 1.5 केजी मात्र बाँकी छ। अब यो पनि मगाउनु पर्ने छ। बस ब्याग्स त अस्ति मगाइसकेको छ होइन। एन्ड रिबनहरू पनि टन्नै छ, खासै धेरै मगाउनु पर्ने छैन। फन्डेन्ट हो मेन भनेको, त्यसपछि गएर क्रिम हो, अरोमाजहरू पनि सकिरह होला। सो हाम्रो सबभन्दा सेल्स हुने बटर स्कच अरोमा यो सकिसकेको छ, हाफ बोतल मात्र बाँकी छ। यो त स्ट्रबेरी खाली किन राखेको, यता पनि खाली, ए सब खाली छ त यार। यो के हो, स्ट्रबेरी नै बटर स्कचको खाली बट्टा रहेछ। अनि कलर अस्ति लिएर आएको यो बेस्ट छ, यो जेल कलर बेस्ट छ। वेस्ट चाहिँ खत्तम चाहिँ यो छ, यो टमाटो रेड, यो काम छैन। यो टमाटो रेड भन्ने ओरेन्ज निस्किन्छ यो कलर। यो पिङ्क कलर ठिक छ, अलि ठिक छ, यो पातलो छ तर ठिक छ। मेन चाहिँ राम्रो चाहिँ कता गयो, राम्रो खालको चाहिँ यहीँ थियो गाइस, कता गयो, कता गयो यो यहाँ छ, यहाँ छ, यहाँ छ। यो जोकरको छ नि, जोकरको दामी छ, जोकरको लिएर आउनु एकदम दामी छ। अनि ब्ल्याक यो जोकरको ठिक छ, अर्को पनि छ ब्ल्याक, चाहिँदैन धेरै। ब्लू सकिसकेको छ, तर त्यहाँ एक बोतल छ, खासै काम लाग्दैन होइन। स्प्रे त हामीलाई खासै काम अहिलेसम्म लागेको छैन। ग्रिन चाहिँ मगाउनु पर्ने छ, ग्रिन सकेर रहेछ, ग्रिन यो जेल कलर यो पनि मगाउनु पर्ने छ। Then अनि हामीले यत्रो खर्च गरेर यो लिएर आएको, यो काम लागेको छैन अहिलेसम्म। ब्याग चाहिँ अब स्टाफ राखिसकेपछि बल्ल काम लाग्छ। प्लास्टिकहरू सकिसकेको छ, महिना मर्दैछ, सबै कुरो सकिएको छ। यिनीहरू चाहिँ बरु छ अहिलेलाई होइन, अझै 1 केजी माथि छ, यता राखेको छु स्टकमा। यिनीहरू पनि छ, यिनीहरू पनि छ, यिनीहरू पनि छ। एन्ड अरू क्रसमा चाहिँ हाम्रो ब्लुबेरी एक बोतल अझै सिँगे बाँकी छ। स्ट्रबेरी छैन, स्ट्रबेरी सकेको छ। एन्ड म्याङ्गो पनि लगभग लगभग धेरै जाँदैन यो म्याङ्गो त यहीँ छँदैछ, पाइनएप्पल पनि छँदैछ। यो स्ट्रबेरी मात्र मगायो हुन्छ, अरू केही मगाउनु पर्दैन। अनि व्हाइट चिप्स, यसको ढक्कन कहाँ गयो? ढक्कन नलाइकन राखेको रहेछ। यति बाँकी छ है, सब सामान सकिँदैछ, सब मगाउनु पर्ने छ अब सबै। ओ गाइज ल हेर्नुहोस् यहाँ हाम्रो यस्तो हेरेर देखाउनु पहिला पुरै हाम्रो यस्तो राम्रो आउँछ है अहिले बेस्ट के भनेर आएको छ, thank you Soltini रे।
होइन यो thanks Soltini, त्यसले चाहिँ त्यो जुन मेरो
ए सरप्राइज थियो कोरियाबाट पठाउनु भएको बुके र केक चाहिँ।
यता पठाइदिएको थिएँ, त्यसले चाहिँ हातले पठाइदिएँ।
अनि त्यसको केक खासमा बुके मात्र भन्नुभएको थियो, तर हाम्रो बुके मात्र सेल्स हुँदैन, हामीले जस्ट बुके प्रोभाइड गर्ने हो होइन। अहिले चाहिँ किनभने बुकेको अहिले होल्डमा छ, किनभने हामीले भ्याइरहेको छैनौँ लिन जानलाई। अहिले सर्टेज पनि छ रोजहरूको, यो सर्टेजको बेलामा महँगो महँगो तिरेर लिएर आउनुभन्दा चाहिँ अहिले एकछिन होल्डमै राखौँ, किनभने हामीले पुस गर्ने भनेको बुकेलाई मात्रै होइन होइन, केकलाई पनि हो। हामी दुइटालाई सँगसँगै कुदाउने भनेर चाहिँ हो। सो लिन जान ल्याउन अलिकति टाइम छैन, सो त्यसलाई चाहिँ अलिकति प्रपरली गरौँ, यसरी यो बेकरी जसरी चाहिँ नजाउँ भनेर चाहिँ गरेको हो। अनि त्यसको सामान सर्टेज छ कि अहिले लगभग 35 रुपियाँ पर्ने रोजलाई 65-70 रुपिस लिन्छ होलसेलमा। अब त्यसमा 20वटा एउटा पिस आउँछ, त्यसमा पनि लगभग 12-14वटा मात्र ठिक हुन्छ, बाँकी जम्मै सानो जम्मै बिग्रेको मात्रै हुन्छ, पातहरू झरेको हुन्छ क्या। सो त्यही भएर अहिले चाहिँ नगर्ने, सामानहरू त सबै छ होइन, सबै लिएर आइसकेको छौँ, त्यही रोजहरू मात्र बाँकी हो। सो त्यो चाहिँ अब बिस्तारै हामीले यो महिना सकेर अर्को महिनामा चाहिँ हामीले कन्टिन्यू गर्छौँ होला। एन्ड अब बेकरी सार्ने भन्ने कुरो त अब बिस्तारै हामीले अब ठाउँ खोज्दा छ, नयाँ नयाँ बिल्डिङ बन्दैछ, त्यहाँ कुनै एउटा चुज गरेर गर्छौँ होला। नेक्स्ट इयर भनौँ न 2083 साल फर्स्ट इयरमा चाहिँ गर्छौँ होला मेबी। सो भ्लगमा देखिहाल्नुहुन्छ। हुन त अगाडि प्लान गरेको हाम्रो कहिले पनि सक्सेस हुँदैन होइन, के भन्नु यार, कसरी गर्नु भने पैसाको कमी, पैसाको कमी, पैसाको कमी गाइस। सुरुबाट स्टार्ट गर्दाखेरि यस्तै हुन्छ क्या। सो त्यही भएर जहिले पनि ब्याङ्क ब्यालेन्स चाहिँ 3 मन्थ 4 मन्थको लागि चाहिँ हुने गरी चाहिँ बिजनेस स्टार्ट गर्नु होला। जुन बिजनेस गरे पनि 3 मन्थ 4 मन्थको लागि चाहिँ ब्यालेन्स ब्याकअप चाहिँ राखेर ब्याङ्कमा बल्ल स्टार्ट गर्नु होला है। यसरी चाहिँ सुरु नगर्नु, my personal advice. And त्यही हो, सामान चाहिँ सबै सकिसकेको छैन, अब बिस्तारै अरू घरतिर लाग्नुपर्छ। त्यही नै हो, धेरै गाह्रो छ चलाउन। यही फ्रिज त मैले लगभग कति बेकरी खोलेको कति महिनापछि लिएर आएको, कहाँ सुरुमा त यही एउटा फ्रिजले चलाएको मैले, थाहा छ। 10 पाउन्डको केक यही एउटा डिपले डिप गरेर गरेको मैले, पालै पालो हालेर 10 पाउन्डको केकसम्म। सो धेरै मुस्किल छ होइन। अनि त्यही हो। अनि चिनी चाहिँ आज लिएर आयो एक बोरा। सो भयो, अब मैदा बाँकी छ, मैदा खाली भएको छ। सो चिनी मैदा अन्डा गऱ्यो भने त्यही 20,000 जतिको सामान जान्छ, 15-20 हजार जतिको। तिन चार बक्स अन्डा, एक बोरा मैदा, एक बोरा चिनी गरेर चाहिँ 20,000 रुपियाँ खर्च लगेर जान्छ। यसमा चाहिँ मन्थली सामान हाम्रो चाहिँ लगभग त्यही हो, अप्रोक्सली पनि 20,000देखि 40,000सम्म भित्रमा जान्छ हाम्रो सामान प्रोपरली एक महिनामा टोटल सेल्स गर्ने हो भने। अनि त्यही हो, 1.5 लाख जतिको सामान सकिन्छ महिनामा भनौँ न। अब सेल्स त्यसले कति गर्न सकिन्छ त्यति हो। सामान स्टक रह्यो भने चाहिँ त्यहाँ हुन्छ कि सामान खर्च हुनु पऱ्यो कि हाम्रो लागि चाहिँ मेन भनेको सामान जति खर्च भयो नि हामीलाई त्यति प्रफिट हुन्छ। सो त्यही नै हो, अब चाहिँ एडिटिङतिर लाग्नु पऱ्यो। भोलि चाहिँ खास चाहिँ अर्डर अहिलेसम्म आएको छैन, अब राति के आउँछ मेसेज होइन, राति आउँछ कि 1 बजी 2 बजीतिर। सो हेरौँ के हुन्छ। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।